हेलो साथीहरू, नमस्ते। सामाजिक सञ्जालमा बढ्दो प्रयोगले युवा पुस्तामा ल्याएको 10वटा नकारात्मक असरहरू। हुन त साथीहरू, 21औं शताब्दीको सुरुवातदेखि नै सामाजिक सञ्जालको व्यापक प्रयोग बढिरहेको छ। विश्वको करिब 8 अरब जनसङ्ख्यामध्ये 5 अरब मानिसहरूले कुनै न कुनै सामाजिक सञ्जालको प्लेटफर्ममा संलग्न छ। फेसबुक मात्र करिब 3 अर्ब 7 लाख मानिसहरूले आबद्ध छन्। त्यसै गरी ट्विटर, वाट्सएप, इन्स्टाग्राम, टिकटक र विच्याट, टेलिग्राम लगायत अन्य विभिन्न सामाजिक सञ्जाल प्लेटफर्ममा मानिसहरू आबद्ध छन्। आम साथीहरू, सुरु गरौँ यसको 10वटा नकारात्मक हजुरहरू जुन अहिलेको युवा पिँढीमा, युवा वर्गमा भइरहेको छ, त्यसको बारेमा आज चर्चा गर्नेछौँ। साथीहरू, भिडियोमा हजुर नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। आम भिडियो सुरुवात गरौँ। हजुरहरू, मानिसहरू बिहानदेखि बेलुकासम्म विभिन्न गतिविधिहरू, बिहान उठ्नेदेखि लिएर सुत्न बेलासम्म मानिसहरूले सामाजिक सञ्जालमा राखिरहेको फोटो, साथै समस्याको मुद्दाहरू विचार प्रस्तुत गर्ने, बहस गर्ने, समर्थन गर्ने र वकालत गर्ने र आफ्नो मागहरू पुरा गराउन कला साधनको रूपमा पनि सामाजिक सञ्जाल प्रयोग गरिरहेका छन्। वर्तमान समयमा मानव जीवनको हरेक पक्षहरूलाई सामाजिक सञ्जालले प्रभावित पारिरहेका छन्। शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, राजनीतिक, प्रशासन, न्याय, सामाजिक लगायतका अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत सामाजिक सञ्जालले प्रभावित पारिरहेका छन्। सामाजिक सञ्जालको धेरै फाइदाहरू छन्। यसको सदुपयोग गरेर मानिसले आफ्नो काम, नाम र सम्मान बढाउन सक्छ। ठुलो सञ्चारहरू, गृह र मूलधारहरूको मिडियाहरूको एक अधिकारीलाई सामाजिक सञ्जालले भत्काएको छ भने सत्य तथ्य समाचार छिटो छरितो प्राप्त गर्नका लागि सकिने आधार खण्ड गरेको छ। तर अफसोस, सामाजिक सञ्जाल प्रयोग बढेसँगै यसको विभिन्न बेफाइदाहरू देखा परेका छन्। सामाजिक सञ्जाल दुरुपयोग, गलत सूचनाको प्रसारण गर्ने, कुनै व्यक्ति, जाति, संस्थापित घृणा फैलाउने, आपराधिक क्रियाकलाप बढाउने, ध्वंसात्मक कार्य क्रियाकलाप बढाउने पनि सामाजिक सञ्जाल मन्जल गरेकै छ। सबै पुस्तक मानिस सामाजिक सञ्जालको सकारात्मक साथै नकारात्मक रूपमा प्रभाव परिरहेका छन्। यसै अलेख सामाजिक सञ्जालमा बढ्दो प्रयोगले युवा पुस्तामा, युवा वर्गमा, युवा पिँढीमा बढाएको चर्चा गर्नेछौँ। एकातर्फ युवा अवस्था जैविक र मनोवैज्ञानिक रूपमा उच्च संवेदन अवस्था हो भने अर्कोतर्फ सामाजिक सञ्जालको आबद्धले उनीहरू निम्न बमोजिमको मनोदशा उत्पन्न गराई उच्च निराश पारेका छन्। साथीहरू, पहिलो नम्बरमा छ अरूसँग तुलना गर्ने प्रवृत्ति। मनोवैज्ञानिकहरूले युवा अवस्थालाई काल्पनिक उमेर वा अस्थायी अवस्था भनी नामकरण गरेका छन् भने उनीहरूले आफूलाई आफ्नो दृष्टिकोणबाट पूर्ण पूर्ण भएको देख्न वा पाउन चाहन्छ। यस्तो अवस्थामा सामाजिक सञ्जालमा विभिन्न प्लेटफर्महरूमा पोस्ट गरेको अन्य मानिसहरू, आफन्तहरू, साथीहरूले रमाइलो गरेको फोटो, भिडियो वा दैनिक जीवनशैलीको भ्लगहरूसँग तुलना गर्दा आफूलाई उनीहरू जतिको पाउन नसक्दा अत्यन्तै दुखी व्यक्त गर्छन्, निराश हुन्छन्। सञ्जालमा आफ्नोभन्दा पनि खराब अवस्थामा मानिसहरूलाई को बारेमा चासो र चिन्ता गर्दैनन्। अरूले लगाएको महँगो ब्रान्डेड कपडा, जुत्ता, घडी, उनीहरूले बोक्ने आइफोन, खाने बर्गर, पिज्जा, बिरयानी, जाने महँगो डेकोरेटेड रेस्टुरेन्ट वा रिसोर्ट, चढ्ने मोटरसाइकल, कार, बोल्ने बनावटी भाषा, गर्लफ्रेन्ड र बोयफ्रेन्डसँग मस्की मस्की हिपहप शैलीमा चुरोट सल्काउने समय र कुलदेखि प्रवृत्तिसँग आफ्नो अवस्था तुलना गरेर आफू ज्यादै कमजोर र तुच्छ छान्ने प्रवृत्ति उनीहरूलाई चरम निराशमा पुर्याएका छन्। अरूले सञ्जाल देखाउने बनावटी चमक धमकलाई वास्तविक ठानी आफूलाई निराश, आफूलाई निरीह मान्ने, बुवाआमालाई असहयोगी ठान्ने र आफूहरूसँग टाढिने प्रवृत्तिलाई उनीहरूलाई थप निराश, एकाङ्गी बनाइरहेका छन्। दोस्रो नम्बरमा छ कमजोर आत्मसम्मान। सामाजिक सञ्जालमा देखाउने र देख्ने कृत्रिम समृद्धि तथा खुसीले पनि युवाहरूको आत्मसम्मानलाई कमजोर बनाएका छन्। अरूको दिनचर्या आत्मसम्मानलाई कमजोर बनाएको अरूको दिनचर्या जीवनशैली स्तरसँग गरी आफूले ज्यादै कमजोर ठान्ने र आफ्नै अवस्थालाई गरी अरूको अवस्थालाई नै राम्रो, आकर्षक र महान भएको ठान्ने प्रवृत्ति युवाहरूलाई आत्मसम्मानलाई कमजोर बनाएको छ, जसले गर्दा उनीहरू अरूसँग खुलेर कुराकानी गर्न नसक्ने र झर्केर बोल्ने र पारिवारिक सदस्य लगायतको आफन्तहरूसँग आत्मीय व्यवहार जुन हुन्छ, व्यवहारमा बोलिने शैलीमा फरक पर्छ र आत्मीय व्यवहार नदेखाउने अवस्था बढिरहेको हुन्छ। अरूले भनेको सामान्य कुरा वा गरेको सामान्य व्यवहारको प्रतिक्रिया स्वरूप उच्च आवेग देखाएर चरम निराशमा पुगेको हुन्छ। आफूले भने जस्ता कपडा र स्मार्टफोन नपाएका कारण कैयौँ युवा युवतीहरूले आत्महत्या गरेको घटना समेत सुन्ने गरिन्छ। जब आत्मसम्मान अत्यन्त कमजोर हुन्छ, तब उनीहरूदेखि नै दैनिक क्रियाकलाप लागत आफ्नो सुन्दर भविष्य निर्माण गर्ने कार्य समेत पनि पछि पर्दछ। तेस्रो नम्बरमा छ साइबर बुलिङ। सामाजिक सञ्जाल प्लेटफर्मबाट कसैले दिन उत्पीडन, डर, धम्की, चेतावनी युवा युवती ज्यादै प्रतिबिम्बित हुने गर्छन्। उनीहरूको बारेमा सामाजिक सञ्जालमा गरिएको नकारात्मक पोस्टहरू वा उनीहरूको पोस्टमा गरिने नकारात्मकता, अपमानजनक प्रतिक्रियाहरूले युवा युवतीहरूलाई उच्च तनाव र गहिरो चिन्ता र डिप्रेसनमा पुर्याएको हुन्छ। परिचित र अपरिचित विभिन्न व्यक्तिहरूबाट आउने धम्कीका कारण डर त्रासको मनोदशाले बाँचिरहेको पाइन्छ। विभिन्न प्लेटफर्ममा प्रलोभनमा परेर झुटो आश्वासन तथा प्रेमका कारण यौनजन्य क्रियाकलाप संलग्न हुने र पछि त्यसलाई आधार बनाएर ब्ल्याकमेलिङ गर्दै थप आर्थिक, मानसिक तथा यौन शोषण गरेको पाइन्छ। चौथो नम्बरमा छ बहिष्कृत हुने डर, फियर अफ मिसिङ आउट। आफ्नो साथीभाइ, आफन्तजन, छिमेकी विभिन्न पिकनिक पार्टी, भ्रमणहरूमा घुमेको देख्दा युवा युवतीहरूलाई आफूले एकदम कमजोर र एक्लियो महसुस गर्छ। नयाँ पार्क, पोखरी, पुल, मन्दिर, नदी, पहाड, हिमाल, सहर आदि ठाउँहरूमा रमाइलो गर्दा घुमेको फोटो र भिडियोहरूले सामाजिक सञ्जालमा देख्दा आफूलाई सार्थकता वा समाजबाट बहिष्कृत भएको ठान्दछ। शैक्षिक संस्थामा वा कुनै कलबाट गरिने महँगो भ्रमणहरू संलग्न हुन नसक्दा पनि आफूलाई ज्यादै निरीह भएको ठान्छ। यसबाट उनीहरूलाई एक्लोपनको भाव तीव्र रूपमा बढ्छ र उनीहरू गहिरो निराशमा पर्दछ। चौथो नम्बरमा सुताइमा अवरोध। उमेरको अपराध युवा पुस्ताले नै सामाजिक सञ्जालमा अत्याधिक प्रयोग गरिरहेका छन्। विश्वव्यापी रूपमा 16देखि 24 वर्ष उमेरसम्मका युवा युवतीको औसत दैनिक 3 घण्टा सामाजिक सञ्जालमा कुनै न कुनै प्लेटफर्ममा बिताई अध्ययनहरूले देखाएका छन्। कम विकसित र बेरोजगारी समस्या भएको देशमा युवा युवती अझै बढी समय सामाजिक सञ्जालमा बिताइ गरिरहेको पाइन्छ। राति अबेरसम्म सामाजिक सञ्जालमा संलग्न हुने भएकोले एकातर्फ उनीहरूको सुत्ने समय घटिरहेको छ भने अर्कोतर्फ समाज सञ्जालमा देखिने अत्यन्त संवेदनशील, भावनात्मक र हृदय विद्रोहको दृश्यहरू उनीहरू मस्तकसँग निदाउन नसक्ने अवस्था रहेको छ। बिहान अबेरसम्म सुत्नु बानीले उनीहरूलाई थप निराश र आलस्य र चिन्ता बढाएका छन्। यस्तो प्रवृत्तिले न त उनीहरूलाई घरायसी काममा सघाउने अवस्था छ, न त अध्ययन कार्यलाई बलियो नै बनाउन सकेका छन्। यस्तो प्रवृत्तिले न त उनीहरूलाई घरायसी या यसले उनीहरूले पाचन प्रणाली र आँख सम्बन्धी र आधारभूत व्यवहारहरूमा समस्या ल्याएका छन्। छैटौँ नम्बरमा छ सञ्जालको लत बस्ने। तुलनात्मक रूपमा युवा युवतीको सामाजिक सञ्जालको प्रयोग अत्याधिक रूपमा गर्ने भएकाले उनीहरूको यसको लत बसेको पाइन्छ।
मोबाइल नचलाए एकछिन पनि बस्न नसक्ने, जुनसुकै बेला अनलाइन रहने, सञ्जालमा विभिन्न करेन्ट पोस्ट गर्ने, म्यासेज आदान प्रदान गर्ने रहने र सञ्जालमा विभिन्न नोटिफिकेसन चेक गरिरहने र लाइक, कमेन्टको, सेयरको आशा राख्ने, सकारात्मक प्रतिक्रिया अपेक्षा गर्ने, अझ कतिपय अवस्थामा केटा साथी वा केटी साथीबाट छिटो जवाफ नआउँदा, म्यासेज नहेर्दा र हेरे पनि जवाफ नफर्किँदा युवा युवतीहरू उच्च तनावको अवस्थामा पुग्ने गरेको पाइन्छ। डाटा खरिद गर्ने, घरमा पैसा माग्दा, पढाइमा ध्यान नदिँदा र खाना खान समेत टाइम नदिई कोठामा सीमित हुँदा परिवारको सदस्यहरूसँग सम्बन्ध सुमधुर हुन गइरहेको पाइँदैन। Online gaming, unlimited film, animated film र एआई जेनेरेटेड सामग्री कारण उनीहरू अस्वाभाविक व्यवहार विकास भइरहेका छन्। सातौँ नम्बरमा छ डोपामिन चक्रमा अवरोध। मानिसमा हुने डोपामिन हार्मोनलाई खुसीको हार्मोन भनिन्छ। सामाजिक सञ्जालको सन्दर्भमा डोपामिन चक्र भन्नाले मस्तिष्कको पुरस्कार प्रणालीलाई सक्रिय बनाउन प्रक्रिया हो। मानिस जब खुसी र पुरस्कृत भएको महसुस गर्छ, तब उसमा डोपामिन नामका न्युरोट्रान्समिटर उत्पन्न हुन्छ। मानिसले सामाजिक सञ्जालमा आफूलाई मनपर्ने दृश्य र सामग्री देख्दा उत्पन्न हुने उक्त रसायनलाई थप सञ्जालमा प्रतिशत लत बसाउँछ। तर सामाजिक सञ्जालमा देखिने क्रूर, निराशाजनक र विविध दृश्यहरूले मानिसको डोपामिन चक्र नै अवरुद्ध गर्दछ र व्यक्तिमा क्रमशः निराशाजन उत्पन्न हुन्छ। उक्त समयको उमेरमा भएकोले यसको नकारात्मक असर बढी मात्रामा युवा युवतीमाथि नै बढी पर्छ। यसैले उनीहरूको निद्रा र पाचन प्रणालीमा गम्भीर असर पर्छ। आठौँ नम्बरमा छ प्रत्यक्ष अन्तर्क्रियाको कमी। युवा युवतीहरूको अत्याधिक रूपमा सामाजिक सञ्जालमा सक्रिय हुने भएकोले पारिवारिक सदस्यहरू, आफन्त र साथीहरूसँग प्रत्यक्ष अन्तर्क्रिया अत्याधिक कम हुन्छ र जसले गर्दा उनीहरूको अरूको अवस्था, समय, आवश्यकता जानकारी नै हुँदैन। दिनभरि आफूले भोगेको, गरेको काम ता अनुभवहरू परिवारका सदस्यहरूसँग सेयर हुन पाउँदैनन्। आफ्नै सन्तानका राम्रा नराम्रा क्रियाकलापहरूबारे परिवारका सदस्यहरू पनि अनभिज्ञ हुन्छन्। उचित सल्लाह, निर्देशन र परामर्श दिने लिने अवसर नै मिल्दैन। पारिवारिक तथा सामुदायिक कार्यहरूमा युवा युवतीहरू विरल रूपमा सरिएको हुन्छ। यसबाट पारिवारिक तथा सामाजिक मूल्य मान्यता सिक्न सिकाउने प्रक्रिया नै अवरुद्ध हुन पुग्छ। परिवारका सदस्य लगायतका अन्य व्यक्तिहरूसँग आत्मीय सम्बन्ध स्थापित हुन सक्छ, जसकारण युवा युवतीहरूमा डर र असुरक्षाको भावना वृद्धि हुन्छ। समयमै उनीहरूले उचित निर्देशन, सल्लाह र परामर्श प्राप्त गर्न सक्दैन। फलस्वरूप गलत बानी, व्यवहार र सङ्गतको शिकार हुन पुग्छ। 9 नम्बरमा छ अवास्तविक अपेक्षाहरू। सामाजिक सञ्जालमा अन्य व्यक्तिहरूले रमाई गरेर हालिरहेको फोटो, भिडियो, भ्लग देखेर युवा युवतीहरूमा उच्च महत्त्वाकांक्षा जागृत हुन्छ। सञ्जालका दृश्यहरूलाई साँच्चीकै जस्तो ठानेर उनीहरूले आफ्नो आकांक्षा र अपेक्षा निर्माण गर्छ, जुन वास्तविक र केही हदसम्म काल्पनिक पनि हुन्छन्। आफ्नो र परिवारको अवस्था पनि बढी चाहना राख्ने, त्यसको परिपूर्तिको लागि प्रयास गर्छ। बुवा आमासँग अपेक्षा प्राप्तिको लागि माग गर्ने र माग पुरा नभएमा रिसाउने, झगडा गर्ने, बोल्न छाड्ने र घर छाडेर समेत हिँड्ने गर्छ। यसबाट एकातर्फ उनीहरूको पारिवारिक सम्बन्ध खराब बन्न पुग्छ, अर्कोतर्फ आफूलाई कमजोर र निरीह ठाने युवा युवतीहरूमा हानि भावनाको विकास भइरहेको छ। दशौँ नम्बरमा छ नकारात्मक सामग्रीको सम्पर्क। सामाजिक सञ्जालमा अहिले स्वामित्वमा पोखरी जस्तै भएको छ, जहाँ खाना नहुने धेरै जीवहरू बसोबास गरेको हुन्छ। अर्थात् सामाजिक सञ्जालमा अरूको बदनाम गर्ने, विभिन्न व्यक्ति समुदायप्रति घृणा फैलाउने, गलत सूचनाको प्रचार प्रसार गर्ने र सामाजिक सन्तुलन खलबल्याउने, हिंसा बढाउने र प्रबन्ध गर्ने, अश्लीलता एवं अप्रीति यौन व्यवहारलाई फैलाउने, राजनीतिक स्वार्थ पुरा गर्ने र आर्थिक ठगी गर्ने सघाउने जस्ता विभिन्न सामग्रीहरू गर्ने पाइन्छ, जसले युवा युवती दीर्घ भ्रमित गर्ने, खराब आचरण सिकाउने मद्दत गरिरहेका छन्, जसले गर्दा कुनै व्यक्ति, जाति, समुदाय र धर्मप्रति घृणा फैलाउने, अपशब्द बोल्ने, डर धम्की देखाउने र आपराधिक क्रियाकलापमा संलग्न हुने प्रेरित गरिरहेको छ। समग्र युवा युवतीहरू नै सामाजिक सञ्जालमा अत्याधिक सक्रिय हुने भएकोले उनीहरू एक प्रकारको अस्वाभाविक व्यवहारको विकास भइरहेको छ। उच्च संवेगको अवस्थामा रहेको उनीहरूको शारीरिक र मानसिक व्यवहारजन्य समस्याहरू देखा परेको छन्, जसका समाधानका लागि परिवारको शैक्षिक संस्था, समुदाय, स्वास्थ्य संस्था र नियमनकारी निकाय थप जिम्मेवारी भई प्रभावकारी पहल गर्न अति आवश्यक भइसकेका छन्। त्यही भएर साथीहरू, हजुरहरू पनि यो कुरामा फलो गर्नु र यस्तो कुराहरू जब हजुरको सोचिरहनु भएको छ भने प्लिज धेरैभन्दा धेरै बच्नुहोस्। हस्त, नमस्ते, धन्यवाद।